एक दिन एकजना साथीले मलाई कार्यक्रममा निम्तो गर्दै भने, हाम्रो कार्यक्रममा आइदिनुहोस् है, हाम्रो कार्यक्रममा एउटा नाट्य समूहले नाटक प्रदर्शन गर्दैछ, भिडियो खिचेर युट्युबमा हाल्नुहोस्। नाटकको स्वामित्व कसको हो, तपाईहरूको कि नाट्य समूहको? उनले कुरा बुझेनन्। मैले प्रश्न भने, त्यो नाटक कसले बनाएको हो, तपाईहरूले कि नाट्य समूहले? उनले भने, त्यही नाट्य समूहले बनाएको हो। त्यसो भए तपाईहरूले भन्दैमा कसरी मैले उक्त नाटकको भिडियो खिच्न मिल्छ त? त्यो त उनीहरूले नै भनेपछि मात्र खिच्न मिल्छ, मैले भने। उनले भने, हामीले पैसा तिरेर ल्याएको नि, त्यो त त्यही सोको लागि मात्र पैसा तिरेको, नाटकको स्वामित्वको लागि पैसा तिरेको हो र? अनि पो उनी छाँगाबाट खसे। प्रसङ्ग कपिराइटको हो। एउटा कलाकारले दिमाग तताएर सोध्छ, दृष्टिकोण बनाउँछ, 10 काम छोडेर प्रस्तुतिका लागि अभ्यास गर्छ, भोक भोकै प्रस्तुतिका लागि कहाँ कहाँसम्म पुग्छ र प्रस्तुति राख्छ। तर त्यही प्रस्तुतिलाई भिडियो खिचेर युट्युबमा अर्कैले राखिदिन्छन्। त्यसबाट आएको आम्दानी उक्त कार्यक्रम उत्पादकले पाउँदैन। अर्कोतिर दर्शकले युट्युबमा उक्त कार्यक्रम हेरिसकेपछि कार्यक्रम उत्पादककोमा उक्त कार्यक्रमको माग घट्छ। यसले विशेष गरेर हाँस्य कलाकार क्षेत्रका कलाकारहरूलाई ठूलो मार पारेको छ। यही प्रसङ्गमा केही दिन अघि हाँस्य कलाकार सुवोध गौतमले एउटा स्ट्याटस राखे आफ्नो फेसबुकमा। उनको यो स्ट्याटस पढिसकेपछि समग्र कलाकारहरूको प्रतिनिधि आवाजको रूपमा उक्त स्ट्याटसलाई लियौं र उनको उक्त आवाजले धेरैलाई सम्बोधन गरेको पायौं र उक्त स्ट्याटसलाई बाहिर ल्याउने मनसायले यो रिपोर्ट बनाएका छौं। उनको स्ट्याटस यस्तो छ। आदरणीय युट्युब प्रेमी, चिनेका तथा चिन्न बाँकी रहेका मेरा समस्त सञ्चारकर्मी सहयोगी साथीहरू, सबै जिम्मेवार मिडियाहरूप्रति सम्मान व्यक्त गर्दै केही विचार अभिव्यक्त गर्न चाहन्छु। हास्य व्यङ्ग्य विधामा काम गरिरहँदा यो खास मेरो मात्र समस्या हो म भन्दिन, सबैले झेल्नु परेको छ र म चाहिँ पहिलोचोटि कुरा झिक्दैछु। दर्शक र सर्जक बीच तालमेल मिलिरहन मिडियाको हात रहन्छ। जब मैले मलाई बुझेको म र दर्शकले मलाई बुझेको म एउटै भयो भने मात्र अन्तर्विरोध रहँदैन। तर जब गैर जिम्मेवार तरिकाले एकलौटी फाइदा हुने गरी हुलमुल च्यानलहरूले मनोमानी भिडियो राखिरहँदा पुग्न सम्मको असर पुगेको कुरा जानकारी गराउँदछु। मोबाइल र युट्युब सबैसँग हुन्छ, तर आफ्नो चिज आफ्नै च्यानलमा आफ्नै तरिकाले राख्न पाऊँ। झरेको तपाई बेहोर्ने, परेको म बेहोर्ने स्वीकार्य छैन। मेरो सन्दर्भमा अन्यायपूर्ण तवरले प्रस्तुत भएका करिब एक दर्जन भन्दा बढी च्यानलहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। मैले नाम किटान गर्नु नपरोस्। स्वस्थानीको व्रत बसिन्छ। प्रत्येक वर्ष एउटै कथा श्रवण गरिने भए पनि त्यही नै प्यारो र महत्त्वपूर्ण हुन्छ, किनकि हामी त्यहाँ अनुशासनको पालना गर्छौँ। मन परेको गीत जति धेरै सुन्यो त्यति धेरै सुन्न मन लाग्छ। त्यसैगरी हास्य व्यङ्ग्यको पनि खास समयमा खास महत्त्व रहन्छ। अझ भैरव अर्यालज्यूका निबन्धहरू अहिले पनि ताजा छन्। यो कुरा ती सबै पाठकलाई राम्रोसँग थाहा छ जो अनुशासित छन् र रसस्वादन गरिरहेका छन्। तर नेपाली व्यङ्ग्य साहित्यका महान उपलब्धि अर्याल बाजेले अहिलेको युट्युब युगमा काम गर्नु परेको भए उनको पनि आँसु चाहिँ घुँडाबाट नै निस्कन्थ्यो होला। चीनका साहित्यकार ल्युसुनले भनेका छन्, व्यङ्ग्य बाण दुवैतिर धार भएको हतियार हो, चलाउन जानिएन भने आफैलाई पनि सिद्ध्याउन सक्छ। त्यसकारण म पनि मेरो हतियार अति नै सावधानीपूर्वक चलाइरहेको हुन्छु, ताकि मेरो प्रस्तुति भुसको थैलो नबनोस्। भकारीमा धान छ, निफन्न भ्याएको छैन, बजारमा माग बढ्दैछ। यो मेरो अहिलेको स्थिति हो। मैले मेरा दर्शकलाई नयाँ स्वाद चखाउनु छ, सजग, सचेत र जिम्मेवार भएरै नयाँ अभ्यास र प्रयोग गर्दैछु। जब परीक्षण प्रसारण हुन्छ, स्टेजबाट घर नपुग्दै बिना अनुमति र अनुमति नदिँदा नदिँदै पनि जस्ताको त्यस्तै खिचेर युट्युबका व्यापारीहरूले आफ्नो प्रसारण जारी राखेका छन्। म वस्तुको उत्पादक हुँ भने त्यसको मूल्य निर्धारण मैले नै गर्नेछु। मेरो माल बजारमा नपुर्याउँदै बिना सम्बन्धका बिना लगानीका क्यामेरा नतेर्स्याउनुहोला। उत्पादकले विशेष अफर ल्याउनेछ, फ्रीमा माल बाँड्नेछ। परिष्कृत, परिमार्जित र व्यवस्थित समयमा तपाईलाई कपिराइट लाग्दैन।
कृपया ध्यान दिनुहोला, भौतिक सम्पत्ति जिरो छ, बौद्धिक सम्पत्ति पिरो छ। व्यवहारिक रूपमा भन्नुपर्दा सुवोध गौतमको भौतिक सम्पत्तिमा कसैको आँखा पुग्ने छैन। छँदै त छैन भने हराउला कि भन्ने डर पनि नहुँदो रहेछ। गुजारा मेरो चलेकै छ, तर कानुनी रूपमा भन्नुपर्दा नेपालको संविधान 2072 ले दिएको सम्पत्ति सुरक्षाको हक अन्तर्गत भौतिक सम्पत्ति र बौद्धिक सम्पत्ति बराबर हुन् भनिएको पाइयो। व्यक्तिको व्यवसायमा असर पर्ने गरी जसले युट्युब चलाउनु भएको छ अथवा फलानासँग तिलनाको तुलना गर्दै आफू अनुकूल शीर्षक राखेर जबरजस्ती गर्दै हुनुहुन्छ भने दोषी को को हुनुहुन्छ आफै महसुस गर्नुहोला। कानुनी उपचार खोज्दैछु, राम्रो म र भकारी भ जुझ्नु नपरोस्। विषय मेरो व्यक्तिगत मात्र पनि होइन, यो गहन मुद्दा हो सृजनशीलता र परिश्रमको विषय हो, इमान्दारिता र प्रवृत्तिको अनि हाम्रो सोचाइको। हामी अरूको परिश्रम सजिलै लाच पचाएर बेचेर खान छोडौं। देशको विकास गर्नु छ, यसको मात्र विकासमा नलागौं। एउटा नेपालीले महाकाली नदीको फोटो खिच्दा भारतीय पुलिसले उसको जेलमा लान्छ। राष्ट्रियता यति कमजोर छ, सहेर बस्छौं। आफ्नै भूगोलभित्र अर्काको पुलिसलाई सोधेर छिर्छौं। कुन युट्युबवालाको शक्ति छ महाकालीको फोटो खिचेर ल्याउने? नखिच्नुहोस् भन्दा खिच्नेले खिच भन्दा पनि खिच्न सक्नुपर्ने हो नि, सक्नुहुन्छ त? उद्देश्य बिनाको जीवन हुँदैन र तिम्रो जीवनको उद्देश्य खालि तिम्रा लागि मात्रै होइन। यही नै विज्ञान हो, यही नै गीता सार हो। सक्नुहुन्छ टेवा दिनुहोस्, सक्नुहुन्न सेवा लिनुहोस्। चिनी जहिले खाँदा पनि गुलियो नै हुन्छ, चोरेर खाने बानी लाग्यो भने मात्रै तितो हुन थाल्छ। दुध राति बत्ती बालेर हेर्दा पनि सेतो नै हुन्छ, तर सेतो धेरै सेतो, त्योभन्दा पनि सेतो भनी भनी एउटा राम्रो कलाकार बन्ने सम्भावना बोकेको मान्छेलाई उचालेर बेच्न छाड्नुहोला। आजैदेखि सोच्नुहोला। मलाई नेपाली समाजमा हिट भइरहनु छैन, फिट भइरहनु छ। हिट भनेको तातो, तात्ने कि सेलाउने। छोटोमा म मेरा दर्शकप्रति जिम्मेवार छु। आदरणीय दर्शकवृन्द, हाँस्य कलाकार सुवोध गौतमले उनको फेसबुकमा राखेको स्ट्याटस हामीले जस्ताको तस्तै पढेर यहाँहरूलाई सुनायौं। यसको सार हामीले बुझ्नु जरुरी छ। उनले पत्रकारहरूलाई महाकाली नदीको फोटो खिच्नका लागि चुनौती पनि दिएका छन्। उनले भनेका छन्, जहाँ नगर भन्यो त्यहाँ गर्नेहरूलाई जहाँ गर भनेको छ त्यहाँ किन गर्दैनौ भनेर प्रश्न पनि गरेका छन्। आदरणीय दर्शकवृन्द, यो उनको स्ट्याटसलाई हामीले जस्ताको तस्तै यहाँ सम्प्रेषण गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हस्त नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।